जय श्रीमन्नारायण। शिष्यले गुरुदेवलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव, मन्त्र कसरी बन्यो? आखिर मन्त्रलाई बनाउने पनि कोही त हुनुपर्छ। यो मन्त्र जपेर यसबाट के हुन्छ अनि मन्त्रले साधकलाई कसरी परिवर्तन गर्न सक्छ, यो विषयमा उपदेश दिनुहोस्। गुरुदेव भन्न थाल्नुहुन्छ, चेतना परम चेतनकै अंश भएकोले चेतना र परम चेतना अथवा आत्मा र परमात्मामा भेद छैन। चेतनाभित्र अणुज्ञान रहेको हुन्छ। यसैले जो केवल आफ्नो चेतनालाई मात्र सर्वस्व मानेर बसेको हुन्छ, उसमा केवल अणुज्ञान मात्र हुन्छ। यो अणुज्ञानलाई लिएर जसले आफूलाई गर्व गरेको हुन्छ, उसको त्यो गर्वलाई अहङ्कार भनिन्छ। जसले चेतनालाई परम चेतनाकै अंश बुझेर त्यसमा एकाकार हुनको लागि जीवन समर्पण गरेको हुन्छ र गुरु कृपा प्राप्त गरेर त्यो समष्टि अनन्त तत्त्वमा एकाकार भएको हुन्छ, उसलाई पुरुषार्थी भनिन्छ। यो पुरुषार्थको स्थितिमा आफू सबैमा लीन भएको र सबै आफूमा लीन भएको अवस्थामा विविध अव्यक्त ध्वनि चलेको हुन्छ। यो अव्यक्त ध्वनिको समयमा व्यक्त ध्वनि पनि यदा कदा प्रकट हुन्छ। यो शब्द चिदाकाशबाट प्रकट भएको हुन्छ। जसले यो शब्दलाई सुन्यो उसलाई मन्त्र द्रष्टा भनिन्छ र जसले यो सुनेको शब्दलाई आफ्नो शिष्यको कल्याणको लागि प्रदान गर्दछ, यो शब्द अथवा शब्द लहरलाई मन्त्र भनिन्छ। जसरी यो पृथ्वीमा वायु व्याप्त छ, यसै गरी चित गगन मन्त्रले भरिएको छ। जो यो चिदाकाशमा अथवा महाशून्यमा स्थित भएको हुन्छ, उसले अनन्त मन्त्रहरू श्रवण गरेको हुन्छ। मन्त्रलाई सुनेर निमग्न रहने अथवा चिदाकाशमा स्थित हुने योगीलाई ऋषि भनिन्छ। यी ऋषिहरूले महाशून्यमा स्थित भएर त्यहाँबाट जुन मन्त्र प्राप्त गर्नुभयो, यो मन्त्रहरूको समष्टि स्वरूपलाई शास्त्र भनिन्छ। हरेक मन्त्रको ऋषि हुने भएकाले ती ऋषिहरूले त्यो मन्त्रलाई कसरी जप गर्नुपर्छ भनेर आफ्नो शिष्यलाई बताउनुभयो र शिष्यले यो मन्त्रलाई साधना गर्दै गएर अनन्त गुरु हुनुभयो र फेरि उनले अरूलाई मन्त्र दिनुभयो। यसरी मन्त्रले गुरु परम्पराको रूपमा शक्ति लिएर बसेको हुन्छ। चित्त र शब्द एक हुनु नै मन्त्रको अन्तिम लक्ष्य हो। यसैले मन्त्र जहाँबाट जसरी प्रकट भएको हुन्छ, चित्त पनि त्यहाँ त्यसरी नै सहभागी हुनु नै मन्त्र जागरणको रहस्य हो। मन्त्र जप त सबैले गर्न सक्छन्। यो संसारमा सबैभन्दा सजिलो काम भनेको शब्द उच्चारण गर्नु हो। यसैले अधिकांश मानिसहरू अरूको कुरा सुन्नेमा भन्दा ज्यादा आफूले अरूलाई कुरा सुनाएर आनन्द लिन्छन्। जब गुरुबाट प्राप्त मन्त्रलाई गुरु उपदेश अनुसार नियमपूर्वक नियमित मन्त्र जप गर्दै गएपछि चित्तभित्र मन्त्रको तरङ्ग प्रवेश गर्छ। यसपछि यसबाट शक्ति प्रकट हुन्छ। चित्तको स्फुरण हृदयबाट भएको हुन्छ र हृदय नै मन्त्रको स्थान हो। जब हृदय स्थानमा मन्त्रले स्पर्श गर्छ, तब यहाँ प्रतिक्रिया सुरु हुन्छ। जसले मन्त्रको प्रतिक्रिया हृदयमा भएको दैनिक अनुभूति गर्दछ, उसमा मानवमा हुनुपर्ने कोमलता, दया, प्रेम, सद्भाव, सेवा, क्षमा आदि मानवीय गुणहरू देखिन्छ। यसैले जसमा यी गुण हुँदैन, त्यो मानिसले जति नै महान ज्ञानको उपदेश देओस्, ऊ साधु हुन सक्दैन। चित्त र मन्त्रको एकताबाट प्रतिक्रिया प्रकट हुन्छ। यो प्रतिक्रियामा यस्तो शक्ति हुन्छ जसले मनलाई गोली जस्तै निशानामा पुर्याउन सक्छ। यसैले चित्त र मनको एकता प्राप्त गरेको साधकमा विशाल इच्छा शक्ति हुन्छ। यो इच्छा शक्ति प्राप्त भएपछि साधकले यसलाई कता लाने भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यहाँ आएर प्रकृतिले साधकको परीक्षा लिएको हुन्छ। आफूमा यो इच्छा शक्ति प्रकट भएपछि यदि साधक भौतिक सुखभोगको इच्छामा गयो भने उसले आत्मज्ञानको मार्गबाट च्युत हुनुपर्छ र यदि भौतिक सुखलाई त्यागेर स्वरूप ज्ञानको मार्गलाई समातेमा उसले मानव जीवनलाई धन्य बनाएर अनन्त परमात्मामा लीन हुन पुग्छ। मन्त्रले शक्ति निर्माण गरेर साधकलाई साधना सम्पन्न बनाइदिन्छ। बनाएको कहिल्यै पनि यथार्थ नभएर कृत्रिम हुन्छ। मन्त्र कसैले पनि बनाउन सक्दैन। भौतिक पदार्थलाई तोडमोड गरेर र एउटामा अर्को पदार्थ मिश्रण गरेर कुनै अर्को आकृति बनाउन सकिन्छ, तर मन्त्र हेर्दा शब्द लहर देखिए तापनि यो अभौतिक हुन्छ। मानिसलाई धुन चल्यो भने कविताका लहर कोर्न सक्छ। यस्तै गरी मन्त्र लेखेर कसैले निर्माण गरेको होइन। आकाशमा ध्वनि व्याप्त छ। यो ध्वनिलाई सबैले सुन्न सक्दैन, किनभने आकाशको ध्वनिभन्दा पनि जोरले चित्रको ध्वनि चलेको हुन्छ, जसले आकाशको ध्वनिलाई दबाइदिएको हुन्छ। जस्तो कसैले ठुलो कारखानामा मेसिनहरू चलिरहेको समयमा रेडियो बजायो भने यसलाई मेसिनको आवाजले दबाइदिन्छ। आकाश शून्य छ। यसै गरी मन पनि आकाश जस्तै शून्य भयो भने आकाशमा भएको शब्द बर्मा सुनिन्छ। यो शब्द बर्मा एउटाबाट अनेक हुन सक्ने हुनाले मन्त्र पनि एउटा मात्र नभएर अनेक भएको हो। विचार भनेको कल्पना हो र यो पृथ्वीबाट प्रकट हुन्छ। यसैले पृथ्वी कल्पनामय छ। कल्पना नगरी मानिसले संसारको कुनै पनि कर्म गर्दैन। आकाश भनेको ध्वनिमय छ। यो ध्वनिमा जसको मन लय हुन्छ त्यो मन पृथ्वीबाट उठेर आकाशमै लीन हुन्छ। यस्तो अवस्थामा मन त हुन्छ, तर त्यो मन पृथ्वीमा भएको जस्तो नभएर आकाशमै व्याप्त भएको हुन्छ। पृथ्वीमा पृथ्वीकै ध्वनि चलेको हुन्छ भने आकाशमा आकाशकै ध्वनि चलेको हुन्छ। यो ध्वनि नै मन्त्र हो। जब साधकको मन अनन्तमा फैलिन्छ यो समयमा मन्त्र प्रकट हुन्छ। यसैले मन्त्र बनाउने होइन कि आफूले सुन्ने हो। जसरी वर्णमालालाई अभ्यास गर्दै गएपछि मानिस अरूले लेखेकोलाई पढ्न सक्ने हुन्छ र अनन्तः उसले आफैले काव्य लेख्न सक्ने हुन्छ। यसै गरी अरूबाट मन्त्र लिएर यो मन्त्रलाई साधना गर्दै गएपछि एक दिन ऊ आफैले धेरै मन्त्रहरूलाई श्रवण गर्न सक्छ। मात्र सक्ने काम मानिसले पहिला समर्पित भएर गर्नुपर्छ, नगरी पाइँदैन, पाएको जाँदैन। जसले पाएको हुन्छ ऊ यति शक्तिशाली हुन्छ कि उसको शक्ति उसको नभएर जसको हो त्यसकै हुन्छ र ऊ त्यसैमा एकाकार भएको हुन्छ। यसैले यो रहस्यलाई बुझ्ने पुरुषको र बुझिने तत्त्वको शक्तिमा अन्तर हुँदैन। यदि भयो भने न बुझ्नेवाला सत्य हुन्छ, न त बुझिने तत्त्व नै बुझिएको हुन्छ। जुन जहाँबाट आएको हुन्छ त्यो त्यहीँ पुगेर अन्त्य हुन्छ। जस्तो कुनै देशबाट उडेको हवाईजहाज त्यहीँ पुगेपछि मात्र यात्रा समाप्त हुन्छ र आफ्नो घरबाट निस्केको तीर्थयात्री यात्रा सकेर जब आफ्नो घरमा प्रवेश गर्छ त्यसपछि उसको यात्रा समाप्त हुन्छ। यसै गरी जहाँबाट मन्त्र प्रकट भएको हो त्यो मन्त्र पनि त्यहीँ गएर लीन हुने हुन्छ। मन्त्र भनेको माध्यम हो। जस्तो सवारी साधन यात्राको माध्यम हुन्छ। सवारी साधनभित्र बसेपछि समय आएपछि यात्रीलाई लक्ष्यमा पुर्याइदिन्छ। यसै गरी मन्त्रमा बसेपछि पनि साधकलाई मन्त्रले लक्ष्यमा पुर्याइदिन्छ। यसको लागि मन्त्रलाई छोड्न चाहिँ हुँदैन। प्रतिक्रियामा परिवर्तन बसेको हुन्छ। साधक मन्त्रमा समर्पित भएपछि यसबाट प्रतिक्रिया प्रकट हुन्छ र प्रतिक्रियाले साधकको मनोभूमिलाई स्वत परिवर्तन गराइदिन्छ। ज्ञान नभएसम्म मानिसले जुन कुरालाई सत्य मानेर बसेको हुन्छ, ज्ञान भइसकेपछि सत्य मानेका सबै कुरा मिथ्यामा परिणत भएर जान्छ। जसरी गाउँबाट बाहिर नगएको मानिसले संसार भनेको ऊ बसेको गाउँ जस्तै हुन्छ भन्ने ठानेको हुन्छ र जब गाउँबाट निस्केर ऊ सहरमा पस्छ तब उसले बुझेको ज्ञान सबै अज्ञानमा परिणत हुन्छ। मन्त्रमा समर्पित साधकले जब आफ्नो अस्तित्वको अनुभूति गर्दछ तब उसको मनोभूमिमा स्वत परिवर्तन प्रकट भइ नै हाल्छ। जय श्रीमन्नारायण।